जापान नेपाली इन्जिनियरहरूको लागि कस्तो छ, फ्युचर कस्तो छ, भिसा कस्तो खालको हो, भिसा एप्लाई कसरी गर्ने, के के छ क्राइटेरियाहरू, के के डकुमेन्टहरू चाहिँ चाहिन्छ, काम सजिलो हुन्छ कि गाह्रो छ, त्यो खालको धेरै क्वेसनहरू चाहिँ फेसबुक, इन्स्टाग्राम, टिकटकहरूमा चाहिँ फ्रिक्वेन्टली आइराखेको कारणले गर्दाखेरिमा मैले यो भिडियो बनाउँदैछु। म चाहिँ कुनै कन्सल्टेन्सीको मान्छे चाहिँ होइन, तर आफूले जानेको कुरा चाहिँ तपाईँहरूसँग सेयर गर्न खोज्दैछु है त। यदि तपाईँहरूमध्ये कसैले चाहिँ मलाई पहिलोचोटि देख्दै हुनुहुन्छ भने म कुशल पौडेल, त्रिभुवन युनिभर्सिटीको 2075 ब्याच इन्टेक। मैले चाहिँ ब्याचलर इन इलेक्ट्रिकल इन्जिनियरिङ गरेको र ब्याचलर सकिसकेपछि चाहिँ 2 वर्ष जति नेपालमै काम गरेँ। त्यसपछि चाहिँ जापान आएर अहिले दोस्रो वर्ष काम गर्दैछु। जापानमा चाहिँ इन्डस्ट्रियल पावर सप्लाईको फिल्डमा पावर इलेक्ट्रोनिक्स जस्तै हाई भोल्टेज 6.6 केभी, 3.3 केभीको चाहिँ इन्भर्टर, रेक्टिफायर, त्यसपछि सिङ्क्रोनस मोटरहरूको रिलेटेड चाहिँ कामहरू गर्दै आइरहेको छु। र अब चाहिँ जाउँ कन्टेन्टतिर। आजको यो भिडियो भनेको चाहिँ सायद मैले दुईवटा क्वेसनलाई चाहिँ एड्रेस गर्ने ट्राई गर्छु होला। एउटा भनेको चाहिँ कस्तो खालको भिसा हो, इन्जिनियरहरू नेपालबाट जापानमा आउने कस्तो खालको भिसा हो र चाहिँ भिसा एप्लाई चाहिँ कसरी गर्ने, के के छ क्राइटेरिया, के के हुनुपर्छ भिसा एप्लाई गर्नको लागि भन्ने कुराहरू। र एप्लाई चाहिँ कसरी गर्ने त भन्ने कुरामा जापानमा चाहिँ इन्जिनियरहरू चाहिँ दुईवटा तरिकाले चाहिँ आउन सक्छन्। एउटा भनेको चाहिँ आफै सेल्फ एप्लाई गरेर नेपालदेखि नै डाइरेक्ट यहाँको कम्पनीलाई चाहिँ एप्लाई गर्ने, त्यसपछि चाहिँ त्यो इन्टरभ्यूहरू हुन्छ अनि चाहिँ सिलेक्ट गरेर सिधै आउने एउटा वे। अर्को वे भनेको चाहिँ कुनै बिचको हाकेन खाइसा भन्छ, बिचमा चाहिँ एउटा कुनै कम्पनी हुन्छ, त्यो कम्पनीको चाहिँ इम्प्लोइ भएर तपाईँ आउनुहुन्छ। त्यसपछि चाहिँ तपाईँलाई अरू कुनै कम्पनीमा चाहिँ डिस्प्याच गर्छ कामको लागि, त्यसपछि चाहिँ तपाईँले अर्को कम्पनीमा काम गर्नुहुन्छ र स्यालेरी चाहिँ तपाईँलाई एउटा कम्पनीले दिन्छ, त्यसरी ल्याउने। र जुन मैले फर्स्टमा भने आफै एप्लाई गर्नेवाला अप्सन, त्यो चाहिँ एकदम रियर छ, त्यो हुन लगभग पोसिबल छैन भन्न चाहिँ सकिन्छ, किनभने त्यसरी चाहिँ जापानको कम्पनीहरूले लिँदै लिँदैन मान्छेहरू र एकदम गाह्रो पनि हुन्छ। र जुन मैले सेकेन्डवाला अप्सनमा चाहिँ कुरा गरेँ, एउटा कुनै कम्पनीले चाहिँ ल्याउँछ भनेर, त्यसरी चाहिँ नेपाली इन्जिनियरहरू चाहिँ म्याक्सिमम् आइरहेको हुनुहुन्छ। र ल्याउने कम्पनीहरू चाहिँ धेरै छन्, धेरै धेरै यस्तो खालको कम्पनीहरू छ जसले चाहिँ इन्जिनियरहरूलाई नेपालदेखि जापान लिएर आउँछ। भिसा कस्तो खालको हो भन्नेमा जाउँ है त। भिसा चाहिँ इन्जिनियर स्पेसलिस्ट इन ह्युमेनिटिज, त्यसपछि इन्टरनेसनल सर्भिस भनेर स्ट्याटसको हुन्छ नि, त्यही भिसा हो। आउने भिसा चाहिँ त्यही भिसाको हो। र सुरुमा आउँदाखेरिमा चाहिँ 1 वर्षको भिसा हुन्छ। त्यसपछि चाहिँ तपाईँहरूले काम गर्ने कम्पनी अनुसार चाहिँ आफूले पढे अनुसार चाहिँ कम्पनीमा काम गर्नु भएको छ कि छैन भन्ने कुराले चाहिँ रिन्यू गर्दाखेरिको वर्षमा चाहिँ डिपेन्ड गर्छ। र म्याक्सिमम् इन्जिनियरहरूको चाहिँ 3 वर्ष र 5 वर्षको चाहिँ लागिरहेको हुन्छ। मेरो पनि अस्ति भर्खर 5 वर्षको भिसा चाहिँ आएको छ। यदि तपाईँहरू विवाहित हुनुहुन्छ भने चाहिँ जापान आएर काम गर्न थालेको लगभग 3 महिनापछि चाहिँ तपाईँहरूले डिपेन्डेन्टको लागि एप्लाई गर्न सक्नुहुन्छ। त्यसपछि 5-6 महिनामा चाहिँ डिपेन्डेन्ट पनि लिएर आएर सँगै बस्न चाहिँ सक्नुहुन्छ। र अर्को कुरा भनेको चाहिँ प्रोसेस हुन्छ, तपाईँहरूले चाहिँ नेपालमै हुँदैखेरिमै यहाँको कम्पनीसँग चाहिँ इन्टरभ्यू दिनुहुन्छ र यदि कम्पनीले मन परायो भनेदेखि चाहिँ तपाईँहरूलाई ल्याङ्ग्वेजको सर्टिफिकेट चाहिँ, यो ल्याङ्ग्वेज प्रोफिसियन्सी टेस्टको सर्टिफिकेट चाहिँ चाहिँदैन, त्यो नभए पनि आउन चाहिँ सकिन्छ। तर ल्याङ्ग्वेज चाहिँ इम्पोर्टेन्ट हुन्छ, यहाँ आएपछि चाहिँ दुःख हुन्छ, यदि ल्याङ्ग्वेज छैन भने चाहिँ गाह्रो हुन्छ सुरुको दिनहरूमा। सो ल्याङ्ग्वेज चाहिँ तपाईँहरूले बनाउनु पर्छ। अर्को कुरामा चाहिँ कसरी एप्लाई गर्ने, के के चाहिन्छ डकुमेन्टहरू भन्ने कुरामा चाहिँ, सो फर्स्ट थिङ चाहिँ तपाईँलाई के चाहियो भन्दाखेरिमा ब्याचलर इन इन्जिनियरिङ तपाईँले गरेको हुनु पऱ्यो। जुनसुकै फिल्डमा पनि हुनुहुन्छ भनेदेखि एउटा ब्याचलर कम्प्लिट गरेको ट्रान्सक्रिप्ट सर्टिफिकेट हुनु पऱ्यो। अर्को भनेको चाहिँ तपाईँहरूलाई छ भनेदेखि एकदम राम्रो, एनइसी नेपाल इन्जिनियरिङ काउन्सिलले चाहिँ
मान्यता प्राप्त भनेर जुन लाइसेन्स दिन्छ, त्यो लाइसेन्स छ भनेदेखि चाहिँ एकदम राम्रो हो।
र अर्को कुरा भनेको चाहिँ सिभी। सिभी चाहिँ आफूलाई जुन फिल्डमा चाहिँ काम गर्न इन्ट्रेस्टेड हुनुहुन्छ त्यो फिल्डलाई चाहिँ अलिकति हाइली फोकस गरेर चाहिँ सिभी बनाउनु। सबैतिर एउटै सिभी पठाउन भन्दा पनि कम्पनीको चाहिँ निड र चाहिँ तपाईँको इन्ट्रेस्ट ठ्याक्क मिल्ने तरिकाले चाहिँ सिभी बनाउनु भनेर चाहिँ म सजेस्ट गर्छु। तपाईँको ब्याचलर सर्टिफिकेट, त्यसपछि सिभी, त्यसपछि चाहिँ अनि तपाईँको इन्जिनियरिङको लाइसेन्स, यति कुराहरू चाहिँ तपाईँले कुनै कम्पनीलाई चाहिँ दिनु।
र त्यो हाकेन कम्पनीले चाहिँ तपाईँको डकुमेन्टहरू यहाँ जापानको कम्पनीमा चाहिँ दिन्छ। त्यसपछि इन्टरभ्यूहरू, त्यसपछि सिलेक्सनको प्रोसेस अगाडि बढ्छ र तपाईँले चाहिँ भाषा पढ्नुपर्छ। यस्तो खालको धेरै हाकेन कम्पनीहरू छ जसले चाहिँ आउँदाखेरिमा जो इन्जिनियर छ उसँगबाट कति पनि पैसा लिन्न, यहाँको प्लेन टिकट, त्यसपछि चाहिँ आफ्नो यहाँ आएर गर्ने आफ्नो खर्च मात्र बोकेर आउँदा हुन्छ।
अहिलेलाई चाहिँ मैले यति नै गरेँ, धेरै लामो भिडियो बनाइनँ र अरू पनि केही कुराहरू चाहिँ तपाईँलाई जान्न इच्छा छ भनेदेखि चाहिँ कमेन्ट गर्नु। म अरू अरू भिडियोमा चाहिँ अरू कुराहरू पनि समेट्ने प्रयास गर्छु। यतिन्जेलसम्म हेरिदिनु भएकोमा धेरै धेरै धन्यवाद।